आजको कान्तिपुर कुराकानीमा हामीसँग अमेरिकाको ड्युक विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा PhD गर्नुभएका प्रमोद मिश्र हुनुहुन्छ। उहाँ अमेरिकाकै लुइस विश्वविद्यालयको अङ्ग्रेजी विभागको प्रमुख 5 वर्षसम्म हुनुहुन्थ्यो। अहिले भने उहाँ सोही विश्वविद्यालयको अङ्ग्रेजी विषयको प्राध्यापक हुनुहुन्छ। पछिल्लो 30 वर्ष यता अमेरिकाका विभिन्न विश्वविद्यालयमा प्राध्यापन गर्दै आउनुभएका प्रमोद मिश्रले नेपाली राजनीति र नेपाली समाजबारे गहिरो चासो र अभिरुचि राख्नुहुन्छ। नेपाली पत्र पत्रिकामा निरन्तर लेख रचना लेखिराख्नुहुने उहाँ खुला समाज र लोकतान्त्रिक विचारको पक्षपोषक हुनुहुन्छ। आजको कान्तिपुर कुराकानीमा हामीले उहाँसँग लोकतन्त्र, डिजिटल मिडिया र यसबाट फैलिरहेको लोकतन्त्रमाथिको सङ्कट लगायतका विषयमा कुराकानी गरेका छौँ। प्रमोद सर, तपाईँलाई कान्तिपुर कुराकानीमा स्वागत छ।
धन्यवाद।
कुराकानीको सुरुवात कहाँबाट गरौँ सर? कुराकानीको सुरुवात हामीले यो अहिले पछिल्लो एक वर्षलाई निर्वाचनको वर्ष पनि भनेका छौँ। संसारका ठुला ठुला देशहरूमा निर्वाचन भए, भारतमा भए, फ्रान्समा भयो, अमेरिका निर्वाचनको सन्निकट छ, पाकिस्तानमा निर्वाचन भयो, बङ्गलादेशमा भयो। यो वैश्विक निर्वाचनका प्रणालीहरू र निर्वाचनबाट उदाइरहेका, कतै दक्षिणपन्थी उदाइरहेछन्, कतै मध्यपन्थी उदाइरहेछन्, कतै उग्र राष्ट्रवादको भड्काव पनि देखिन्छ। तपाईँले अमेरिकामा बसेर हेर्दा के देखिन्छ सर, विश्वभरिका चुनावका नतिजाहरू र यसले विश्वको राजनीतिक मानचित्रलाई कसरी बदल्छ जस्तो देखिन्छ?
मलाई त कस्तो लाग्छ भने यो जुन योभन्दा अगाडि पनि चुनावहरू भए त्यसमा दक्षिणपन्थीहरू निकै ठाउँमा आए। जस्तै ट्रम्पको जमानामा ट्रम्प नै भए, अब इङ्ल्यान्डमा जोन्सन, बोरिस जोन्सनको चुनावमा जिते तिनले। त्यसपछि अब बिस्तारै अब अहिले पनि दक्षिणपन्थीहरूको निकै ठाउँहरूमा बोलबाला छ। अहिले पनि फ्रान्समा तपाईँको मेरी लपेनको पार्टी आउँछ कि भन्ने सबैलाई त्यस्तो खालको अनुमान थियो। तर अब आयो लेफ्ट पार्टी, यहाँसम्म कि मेक्रोनभन्दा पनि लेफ्ट, ऊ त सेन्ट्रिस्ट हुन् आफू, तीभन्दा पनि लेफ्ट पार्टीको त्यहाँ अलायन्सले निकै राम्रो बहुमत पायो। भनेपछि मलाई कस्तो लाग्छ भने यो लोकतन्त्रको एउटा चक्र हो। लोकतन्त्रमा ट्रम्पपछि बाइडेन आउँछ, बाइडेनपछि कुनै अर्को व्यक्ति आउँछ। विभिन्न शक्तिहरूको जुन एक किसिमको कन्टेस्टेसन हुन्छ त्यसमा जनताले समय समयमा परिवर्तन चाहन्छन् र परिवर्तनकै अनुसार कहिले सेन्ट्रिस्ट पार्टीहरूलाई जिताउँछन्, कहिले लेफ्ट पार्टीहरूलाई जिताउँछन्, कहिलेकाहीँ चाहिँ राइट अफ सेन्टरलाई पनि जिताउँछन्। तर जुन एक्सट्रिम लेफ्टको कुरा हो त्यसको सबै ठाउँमा बिस्तारै बिस्तारै एक किसिमको धुवाँ आइरहेछ, स्मोक। त्यो आगोमा फैलिन्छ कि फैलिँदैन भन्ने कुरा त्यो चाहिँ अब भविष्यले बताउने हो। तर लक्षण चाहिँ कस्तो देखिन्छ भने अब अमेरिकामै भनौँ, अब विद्यार्थीहरूको कुरा यहाँले एकछिन अगाडि गर्नुभएको थियो, त्यसको कुरा पछि गरौँला, इङ्ल्यान्डकै कुरा गरौँ, फ्रान्सकै कुरा गरौँ। भनेपछि कस्तो भने आम मानिस सचेत हुन्जेलसम्म, आम मानिसका आकाङ्क्षा, जरुरतहरू, आवश्यकताहरू पूर्ति नहुन्जेलसम्म आम मानिसले चाहिँ एक्सट्रिम राइटलाई चाहिँ अल्पकालका लागि, अल्पकालीन रूपमा बढावा दिए पनि दीर्घकालीन रूपमा चाहिँ उनीहरूको भविष्य को बोलबाला त्यति दिगो हुने जस्तो मलाई लाग्दैन। त्यसको कारण के छ भन्दाखेरि अमेरिकाको उदाहरण लिउँ। अमेरिकामा ट्रम्पको विजय भयो एक उसमा बहुमतले नभए पनि अमेरिकन जुन कलेजिएटको प्रणाली हो त्यसबाट। अब ट्रम्पले चाहिँ के गर्यो भने उनले दक्षिणपन्थीमा पनि एक्सट्रिम दक्षिणपन्थी, जो एक किसिमले अङ्ग्रेजीमा त्यसलाई व्हाइट सुप्रिमेसिस्ट भनिन्छ, श्वेत वर्चस्ववाद वादी शक्तिहरू जो कि निकै अल्प सङ्ख्यामा छन्, तिनीहरूलाई तिनले एक किसिमले प्रोत्साहन दिए, डग हुइसल गरे र ती शक्तिहरू बाहिर पनि आए होइन। कुक्लक्स क्लानवाला पार्टीहरू, के बोइज भन्छ त्यो पार्टी, ती ग्रुपहरू आए र फलस्वरूप तपाईँको 6 जनवरी भयो 2020मा होइन। तर अमेरिकाका जुन संस्थाहरू छन्, त्यहाँको कङ्ग्रेस भयो, त्यहाँका जुन कोर्ट सिस्टमहरू छन्, त्यहाँको जुन न्याय प्रणाली छ, तिनीहरूले तिनीहरूलाई आफ्नो नियन्त्रणमा ल्याए होइन।
तपाईँले भन्न खोज्नु भएको चाहिँ सार्वजनिक संस्थानहरू जुन छन् अमेरिकाका, थिङ्क ट्याङ्क अथवा बौद्धिक वर्ग अथवा सार्वजनिक वृत्तहरू त्यो बलियो छ र त्यसले चाहिँ उग्रवादलाई चाहिँ नियन्त्रण गर्छ भन्नुभयो होला जस्तो लाग्छ मलाई।
उग्रवादले उग्रवादी काम गरेपछि अमेरिकामा त तपाईँको फर्स्ट अमेन्डमेन्ट छ, वाक्य स्वतन्त्रता छ, बोल्न त जसले पनि जे भन्न पाउँछ, तर त्यसलाई आफ्नो कार्यमा परिणत, हिंसात्मक कार्यमा परिणत कसैले गर्यो भने त्यसले सामना पनि गर्नुपर्ने हुन्छ। त्यसको त्यो त्यहाँको जुन न्याय प्रणाली छ त्यसले त्यसलाई छोड्दैन।
जस्तो तपाईँ बेला बेलामा लेख रचनाहरू मार्फत खालि सार्वजनिक संस्थानहरू बलियो हुनुपर्छ, सार्वजनिक संस्थानहरूको क्षयीकरण हुनु चाहिँ चिन्ताको विषय हो भन्ने तपाईँको लेखहरूमा हामीले पढ्न पाउँछौँ।
हजुर,
अहिले पछिल्लो समय हेर्दा धेरै देशहरूमा निर्वाचन आयोग, नागरिक समाज, अदालत जस्ता सङ्घ संस्थाहरू क्रमशः कमजोर बन्दै गइरहेको, जस्तो भारतकै उदाहरण हेरौँ अथवा नेपालकै उदाहरण पनि त्यसमा लिन सकिएला। यसलाई तपाईँ चिन्ताको विषय ठान्नुहुन्छ अथवा यो होइन यस्तो खालको प्रवृत्ति देखिएको जस्तो मात्रै लाग्ने हो जस्तो लाग्छ तपाईँलाई?
होइन, चिन्ताको विषय त अवश्य नै हो, किनभने चिन्ताको विषय सार्वजनिक चिन्ताको विषय बनेन भने जनता जुन आम मानिस छन् तिनीहरू सबै सचेत हुँदैनन्। त्यसकारण चिन्ताको विषय त हुन्छ। चिन्ताको विषय भइसकेपछि मात्रै तपाईँको आम मानिसहरू सूचित हुन्छन्, होइन। जस्तै उदाहरणको लागि अब अमेरिकामा त के अरे तपाईँको प्रेसिडेन्टले सुप्रिम कोर्टको जजहरूलाई अथवा फेडरल जजहरूलाई नोमिनेट गर्ने हो, कङ्ग्रेसले त्यसलाई के अरे गर्छ, एप्रुभ गर्छ। अब ट्रम्पले नै तपाईँको सुप्रिम कोर्टमा दक्षिणपन्थीहरूलाई भरेका छन्, त्यसले गर्दाखेरि अब एबोर्सनको कानुनलाई पनि यिनीहरूले पल्टाए, अब अरू अरू कुराहरू पनि पल्टाउने क्रममा छन्।
पल्टायो।
तर त्यसको विरुद्धमा आम जो मानिस छ अमेरिकामा, खास गरी महिलाहरू एबोर्सनको बारेमा निकै सचेत भएको छन्। त्यसले गर्दाखेरि तपाईँको कतिपय दक्षिणका राज्यहरूमा पनि, केन्टकी एउटा उदाहरण हो, केन्टकी राज्य तपाईँको साउथमा पर्छ, रेड स्टेट हो त्यो, तर त्यसमा जो गभर्नर अहिले भए जिते त्यो डेमोक्रेटिक भए। किन भन्दाखेरि आम महिलाहरूमा त्यो त्रास फैलियो, यिनीहरूले त हाम्रो अधिकार बन्देज गर्दैछन्। त्यस्तै भारतमा अब मोदी सरकार 2014देखि नै यो तेस्रो पटक हो मोदी सरकारको। अब मोदी सरकारको टाइममा मोदी सरकार अन्तर्गत जुन हिन्दुत्ववादीहरू थिए तिनीहरूलाई हामी दक्षिणपन्थी नै भन्छौँ। ती शक्तिहरूले धेरै कतै कतै हिंसा गरे, घृणा फैलाए, होइन। अब मोदी मिडियालाई पनि मोदी गोदी मिडिया भन्न थालियो। मिडियाको पनि एक किसिमले क्षयीकरण भयो भनौँ न भारतीय मिडियाको, जबकि भारतीय मिडियाको सञ्जाल त्यति विस्तृत र विशाल छ। तर त्यो हुँदाहुँदै पनि अब मोदीको अहिलेको चुनावमा चाहिँ के भयो भन्दाखेरि आम जो मानिस छन् तिनीहरू मोदीका क्रियाकलापबारे चिन्तित भए, त्यसकारण मोदीको आफ्नो पार्टीको बीजेपीको बहुमत घट्यो। भनेपछि मलाई कस्तो लाग्छ भने यी सब कुराहरूबारे, संस्थाहरू क्षयीकरण हुने बारे हामी चिन्तित अवश्य हुनुपर्छ र यो चिन्तालाई चाहिँ आम मानिसमा तार्किक किसिमले रिलायबल एभिडेन्सका साथ, होइन, भरपर्दो प्रमाणसहित आम जनतामा चाहिँ हामीले सूचित गर्नुपर्छ, बौद्धिकहरूले, मिडियाले सूचित गर्नुपर्छ। र मिडिया कहिलेकाहीँ तपाईँको मिडियाको आफ्नै जुन इन्स्टिट्युसनल रेस्ट्रिक्सन्सहरू छन्, बाध्यताहरू छन्, जस्तै भारतीय मिडियाहरूको बाध्यताले नै गर्दा यिनीहरूलाई गोदी मिडिया भनियो। अब त्यहाँ पनि तपाईँको जो वैकल्पिक मिडिया खडा भयो, जस्तै अब त्यो रविश कुमारको भयो, त्यस्तै अब अहिले युट्युबरहरू थुप्रै आएका छन्, यो राठी भन्ने, ध्रुव राठी भन्नेको पनि निकै उ भयो। ती वैकल्पिक, यदि लोकतान्त्रिक समाज बलियो छ भने त्यहाँ वैकल्पिक मिडियाहरू पनि पलाउन बेर लाग्दैन त्यहाँ, र ती मिडियाहरूले आम मानिसलाई सूचित गर्छन्। यदि मुख्य मिडियाले आफ्नो भूमिका सही तरिकाले खेल्न पाएन, खेल्न सकेन भने अथवा खेल्न चाहेन भने, मलाई लाग्छ त्यो।
यो सार्वजनिक संस्थानहरूको क्षयीकरणको जुन चिन्ता तपाईँले अमेरिकाको, भारतको उदाहरण दिनुभयो, त्यो चिन्ता चाहिँ नेपालको सन्दर्भमा आएर हेर्दाखेरि चाहिँ के देखिन्छ? यहाँका सार्वजनिक संस्थानहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, हाम्रो नेपालमा लोकतन्त्र आएकै त्यति धेरै समय भएको छैन। लोकतन्त्र आइसकेपछि सबभन्दा पहिले मिडिया अलिक बलियो भयो र व्यावसायिक भयो। अनि एउटा मिडिया भनेको एउटा संस्था नै हो। हाम्रो मिडिया यसो हेर्दाखेरि धेरै, मैले आफ्नो लेखहरूमा पनि भन्दै आएको छु म कि हाम्रो मिडिया दक्षिण एसियामै नेपालको मिडिया निकै उत्कृष्ट मिडिया थियो, स्वतन्त्र मिडिया थियो। नेपालको मिडिया कोहीसँग डराउने मिडिया थिएन।
अब यसको आन्तरिक जुन एउटा सम्पादकीय नियन्त्रण हो, अब त्यसमा मानिसले जे भने पनि अब त्यसमा पनि हुनुपर्छ, अझै आफैले मिडियाले आफैले आफैलाई निगरानी गर्नुपर्छ भन्ने कुरा जुन छ त्यो पनि आफ्नो ठाउँमा छँदैछ र हुँदै पनि आएको हो। तर स्वतन्त्रताको हिसाबले दक्षिण एसियामै मिडिया हालसालसम्म स्वतन्त्र थियो मिडिया कुरा गरौँ भने। अब न्यायालय र अरू संस्थाहरूको कुरा गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने नेपालमा लोकतन्त्र आइसकेपछि संसद भयो, न्यायालयहरू भए, यिनीहरूको बारेमा त प्रश्न उठि नै राखेको छ। अब जस्तै संसद भङ्ग गर्ने काम जुन योभन्दा अगाडि हाम्रो केपी ओलीज्यूले गर्नु हो प्रधानमन्त्री भएको बेलामा, अब त्यसको विरुद्धमा त्यो त एक किसिमले मिडियालाई के अरे संस्थालाई कमजोर पार्ने नै कदम भयो। तर त्यसको विरुद्धमा हेर्नुहोस् नागरिक आन्दोलन जाग्यो, आम व्यक्तिहरू जागे र सुप्रिम कोर्टले त्यसलाई रिभर्स गर्यो, उल्टायो। भनेपछि यो जुन छ नि यो मिडिया क्षयीकरण हुने क्रम पनि छ र त्यस सँगसँगै मिडियालाई के अरे संस्थाहरूलाई इन्स्टिट्युसन्सहरूलाई बलियो पार्नुपर्छ, त्यो पनि क्रम चलिराखेको छ र यसलाई चाहिँ अझ बलियो पार्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यसो बाहिर बसेर हेर्दाखेरि हामी सबैले पढ्ने लेख्ने गर्दाखेरि चर्चामा सुन्छौँ दक्षिण एसियामा चाहिँ नेपाल चाहिँ अलि उदार, अलिक खुला लोकतान्त्रिक देश हो अरू देशहरूको तुलनामा भन्ने हामीले पढ्छौँ, लेख्छौँ, अरू विदेशी पत्रकारहरूबाट सुन्छौँ, लेखकहरूबाट सुन्छौँ। यावत कमजोरीका बावजुद पनि यसलाई चाहिँ थप मलजल गर्न अथवा जगेर्ना गर्न चाहिँ के गर्न सकिन्छ अहिलेको अवस्थामा बसेर हेर्दा चाहिँ?
अब यो स्वतन्त्र सबभन्दा अब दुई तिनवटा कुरा आवश्यक हुन्छ। सबभन्दा पहिले त अब मिडियाहरूले, मिडिया हाउसहरूले अथवा मिडियामा संलग्न व्यक्तिहरूले एउटा अठोट अब लिनुपर्छ, जस्तो लिँदै आएका छन् होइन, 46 सालदेखि नै भनौँ न, मिडिया गृह घरहरूले, मिडिया गृहहरूले र पत्रकारहरूले पनि आम रूपमा होइन एक किसिमको आफ्नो स्वतन्त्रतालाई जोगाउँदै आएका छन् र आफ्नो स्वतन्त्रता यदि कथनकाल सङ्कटमा पर्यो भने त्यसका लागि लड्न पनि तयार भएका छन्।
मैले यहाँनिर तपाईँलाई सम्झाउन चाहेँ कि नेपाली समाजको खुला उदारपनाको निर्माणमा नेपाली मिडिया, नागरिक समाज, बौद्धिक वर्ग, लेख रचना लेख्ने लेखकहरू, नेपाली फिल्म होला, यी सबैको केही न केही स्टेक भूमिकाहरू छ। अब यी सबैको भूमिकाहरू चाहिँ खुम्चिन थालेको अथवा यी सबै सङ्कटमा छन् भन्ने खालको चिन्ता चासो पनि देखिन्छ। तपाईँले चाहिँ त्यो देख्नुहुन्छ बाहिर बसेर हेर्दाखेरि यहाँको?
चिन्ता त अवश्य छ। जस्तै अब हालको जुन घटना भयो होइन, अब कुनै मिडिया हाउसको प्रमुखलाई त्यत्तिकै बिना बहाना लगाएर, जस्तो कि भारतमा गरिन्थ्यो, भारतमा इडी लगाएर मान्छेलाई ठेगान लाउने त्यो त अब थाहा भएकै कुरा हो। इडी लगाएर जसलाई पनि मुख्यमन्त्रीलाई जेलमा हालिदिने, जसलाई पनि ठेगान लाउने, धम्की दिने, त्यस्तै किसिमको काम यहाँ पनि भयो। यो घटना चाहिँ एउटा धेरै महत्त्वपूर्ण घटना हो। आम मानिसलाई यो घटना महत्त्वपूर्ण नलागे पनि होइन, अब आफ्नै पूर्वाग्रहले के अरे प्रेरित भएर आफूले जे धारणा बनाए पनि, तर यो निकै ठुलो घटना थियो। तर यसको विरुद्धमा पनि हामी लाग्यौँ होइन, चाहे सामाजिक सञ्जालमादेखि लिएर मिडियाका जुन व्यक्तिहरू थिए सबै लागे। अब त्यसले गर्दाखेरि क्षय हुने कारण त खतरा त छँदैछ सधैँ, तर यसलाई रिभर्स गर्ने पनि नेपालमा मलाई कस्तो लाग्छ भने साउथ एसियामै नेपालका व्यक्तिहरू, मानिसहरू, नागरिकहरू जुन छन्, चाहे नागरिक आन्दोलनको माध्यमबाट होस्, चाहे पत्रकारहरू पत्रकारिताको माध्यमबाट होस्, र एक किसिमले यहाँका पार्टीहरू पनि हेर्नुहोस्, आम पार्टीहरू जुन छ यहाँका स्थापित पार्टीहरू, अब एमाले नै भनौँ अथवा कङ्ग्रेस नै भनौँ, त्यसभित्र पनि स्वतन्त्रता चाहने कार्यकर्ता र नेताहरू पनि प्रशस्तै छन्। र यहाँको मिडियालाई अथवा स्वतन्त्रतालाई कसैले क्षति पुर्याउन चाहन्छ भने कुनै एक व्यक्ति, चाहे त्यो कुनै पनि पार्टीबाट आएको होस्, चाहे कहीँबाट आएको होस्, तिनीहरूको विरुद्धमा तिनीहरूलाई नियन्त्रणमा ल्याउन त मलाई लाग्छ लागि पर्छन् नै जस्तो लाग्छ मलाई।
कतिपयले चाहिँ नेपालको लोकतन्त्र अथवा हामीले ल्याएको जुन स्वतन्त्रताको अभ्यास चाहिँ जसले जुन राजनीतिक दलहरूले ल्याए तिनीहरूबाटै खतरामा छ भन्ने खालको टिप्पणी पनि गर्छ। जस्तो सरकारहरू निरन्तर फेरबदल भइरहन्छ र एउटा सरकारमा जानेहरूले चाहिँ प्रतिपक्षमा बस्नेहरूले सधैँ सरकारमा भन्नेहरूले तैँले यो गर्न सकेनस्, हामी भएको भए गरेर देखाइदिन्थ्यौँ भन्ने, अनि जो फेरि सरकारमा जान्छ अर्को प्रतिपक्षमा छ उसले पनि फेरि त्यस्तै भन्छ। जस्तो के भन्छन् भने हामी खतम भयौँ, हामी डुब्यौँ, लोकतन्त्र सङ्कटमा छ, ल बर्बाद हुन लाग्यो नेपाल भनेर त्यसले प्रतिपक्षमा भने सधैँ भनिरहेको छ। र सत्तापक्षमा फेरि सत्तापक्षबाट फेरि प्रतिपक्षमा पुग्यो भने पनि उसले त्यही कुरा दोहोऱ्याइरहेको छ।
गरिरहेको छ।
अब यो साँच्चै लोकतन्त्रमै सङ्कटमा परेको हो दलका नेताहरूले भने जस्तै हो कि अथवा त्यो पनि एउटा राजनीतिक टिप्पणी मात्रै हो, सामान्य टिप्पणी मात्रै हो?
मलाई लाग्छ यो जुन सरकारहरूको 6-6 महिना 3-3 महिनामा जुन फेरबदल भइराखेको छ त्यो अस्थायित्व, त्यो चाहिँ समस्या हो। अब त्यसको निराकरण हुनुपर्छ र त्यसलाई कसरी स्थायित्व दिने भन्नेतिर राजनीतिक पार्टीहरूले, बुद्धिजीवीहरूले, यिनीहरूले चाहिँ सोच्नु आवश्यक छ। त्यो एउटा पक्ष हो त्यो। तर अर्को पक्ष जुन छ कि विरोधी दलमा बसिसकेपछि सरकार यो देश खत्तम भयो, सबै केही भएन, त्यो त एउटा लोकतान्त्रिक प्रक्रिया नै हो। किनभने विरोधीको काम नै सरकारको आलोचना गर्ने हो। केही कुरामा म त मैले देखेअनुसार अलिकति राष्ट्रिय मामलामा चाहिँ चुप लाग्छन् डरले, अरू मामलामा त सरकारको विरोध नै गर्छन्, तर त्यो लोकतान्त्रिक प्रक्रियाभित्रै पर्छ त्यो।
तर कतिपयले तपाईँले भनेभन्दा अलिकति फरक टिप्पणी के पनि गर्छन् भने यहाँ देख्दा मात्रै फरक फरक दलहरू हुन्, यिनीहरू आफ्ना स्वार्थमा यिनीहरू एकै ठाउँमा आउँछन्, सत्ता प्रतिपक्षमा मात्रै यिनीहरू फरक फरक देखिने हुन्, आफ्नो स्वार्थहरूमा चाहिँ यिनीहरू एकै ठाउँमा जम्मा भइहाल्छन्।
अब त्यो त स्वाभाविक नै कुरा हो। जस्तै अब दलहरूको आफ्नो स्वार्थ हुन्छ, आफ्नो कार्यकर्ता पाल्नुपर्ने हुन्छ, आफ्नो पावर शक्ति सत्ता प्राप्तिको उद्देश्य हुन्छ, आफ्नो वर्चस्व र अस्तित्वलाई दीर्घकालका लागि दिगो बनाउने एक किसिमको आवश्यकता नै हुन्छ। त्यो अनुसार त उनीहरूले गर्छन् नै, त्यसमा चाहिँ कुनै शङ्का नै छैन। तर अब त्यसले गर्दाखेरि लोकतन्त्रलाई कति क्षति पुग्छ त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। दलहरू लोकतन्त्रमा आवश्यक हुन्छन्, यसमा कुनै दुईमत छैन। संसारका जहाँ पनि, संसारका कुनै पनि देशमा लोकतन्त्र जहाँ पनि स्थापित भएको छ त्यहाँ दलहरू अवश्यम्भावी छन्। तर दलहरूले गर्दाखेरि लोकतन्त्रलाई नै क्षति पुग्ने, जसरी दलहरूले जनपक्षीय काम गरेनन्, स्थायित्व दिएनन्, दलीय स्वार्थको नाममा अतिदलीकरण गरे, भ्रष्टाचार बढाए, यी सब काम भइसकेपछि अब जनताको हक हितको रक्षा भएन, विकास भएन भने त्यो हिरो जन्मिने, होइन, जङ्गबहादुर जन्मिने प्रवृत्ति जुन हुन्छ त्यो अगाडि आयो भने त लोकतन्त्रलाई क्षति भयो।
यसो हेर्दाखेरि तपाईँले त्यसो लाग्दैन नेपाली समाज चाहिँ सधैँ एउटा नायकको खोजीमा भए जस्तो? 2075 सालको एउटा सानो सन्दर्भ सरलाई म सम्झाउन चाहन्छु। माधव कुमार नेपालले संसदमा एउटा गीतै गाएको शैलीमा भन्नुभएको थियो, मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, माझी छौ कि कोही किनारा लगाइदेऊ भनेर उहाँले चाहिँ यो देश चाहिँ ल डुब्नै लाग्यो, एउटा नायक चाहियो हामीलाई भन्ने तरिकाले उहाँले त्यसलाई भन्नुभयो। अनि यस्तो मनोविज्ञान चाहिँ फेरि नेपालमा आम नागरिक तहमा पनि छ। कुनै मान्छे आओस्, जादुको शैलीमा त्यसले हाम्रा सारा समस्याहरू, हाम्रो गरिबी हटाओस्, हाम्रो व्यथिति हटाओस्, भ्रष्टाचार हटाओस् र सारा दलहरूका जुन जुन मन नपरेका कुराहरू छन् त्यसलाई सबलाई ठेगान लगाइदियोस् भन्ने। अनि एकातिर त्यो मनोविज्ञान छ, अर्कोतिर चाहिँ रोजगारीको खोजीमा नेपालभित्र केही छैन भनेर विदेश जाने लर्को छ र हुर्किरहेका तन्नेरी पुस्ताहरूमा पनि यो देशमा हाम्रो भविष्य छैन भन्ने मनोविज्ञान व्याप्त छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो दुइटै ठुलो समस्या हो। अब त्यो नायक खोज्ने, हिरो खोज्ने प्रवृत्ति चाहिँ अब यसको बारेमा विचार विश्लेषण पनि निकै भएको हो। अब लोकतन्त्रमा बिरालो अथवा बाघ आउनु भनेको त्यो डरलाग्दो स्थिति हो। नायकको खोजी भनेको यदि बाघको खोजी कसैले गरेको छ भने, सिंहको खोजी कसैले गरेको छ भने नायकको रूपमा त्यो चाहिँ शुभ सङ्केत होइन। तर लोकतन्त्रमा मुसाहरूकै बिचमा मुसा नायक पनि त चाहिन्छ नि। लोकतन्त्रलाई चलाउनको लागि मुसा नायक चाहिन्छ। त्यो मुसा नायक त आवश्यक हुन्छ। कुनै पनि सानो सानो नायक आवश्यक हुन्छ। कस्तो नायक भने जो नायक 4 वर्ष 8 वर्षको लागि नायक होस्, त्यसपछि ऊ नायक आफ्नो ठाउँ छोडेर आफ्नो ठाउँमा गएर आरामले बसोस्, फेरि अर्को नायक आओस्। आम नायक जुन हुन्छ नि, लिडरसिप त चाहिन्छ, चाहे त्यो संस्था चलाउनुहोस्, चाहे त्यो राजनीति चलाउनुहोस्, त्यस्तो खालको नायक आवश्यक हुन्छ।
चाहिन्छ।
लिडरसिप भनेको अब तपाईँ बिजनेस स्कुलहरूको त्यो करिकुलम हेर्नुभयो भने त्यहाँ लिडरसिप कसरी तयार गर्ने, किनभने लिडरले चारजनालाई डोर्याएन भने त्यो चल्दैन। जस्तै अब अमेरिका, इङ्ल्यान्डतिर पनि हेर्नुहोस्, वा के अरे संसदीय प्रणालीमा चाहिँ अलिकति त्यो अर्कै भिन्न छ, तर अमेरिकामा जहाँ राष्ट्रपति प्रणाली छ त्यहाँ त लिडर नै छ। अहिले पनि बाइडेनलाई के भन्छन्, ऊ त लिडर हुन्छ फ्री वर्ल्डको।
अब त्यत्रो उमेर भइसकेपछि यदि त्यो उसलाई अल्जाइमर भन्नु कसरी हुन्छ त्यो? अब ट्रम्पलाई चाहिँ अर्को किसिमले हेर्छन् मानिस, यो जो लिडर हुने लायकै मान्छे होइन। भनेपछि लिडर जो लोकतान्त्रिक लिडर हो त्यो नायक आवश्यक छ। तर जो तानाशाही लिडर हो, अटोक्रेटिक लिडर जसलाई भन्छ, त्यो नायक, त्यस्तो खालको नायक लोकतन्त्रमा वाञ्छनीय हुँदैन लोकतन्त्रमा। त्यस कारण हामीले कस्तो खालको लिडर खोज्नुपर्छ भने जो लोकतान्त्रिक लिडर होस्, जो ग्रास रुट्सबाट आओस्, ग्रास रुट्सलाई बुझोस् र लोकतान्त्रिक ढाँचा, विचार, संस्थाहरूलाई अगाडि बढाओस्, जसले गर्दा न्याय पनि स्थापित होस्, न्यायको शासन बनोस्, लोकतान्त्रिक प्रणाली दिगो होस् र देश पनि, मुलुक पनि आर्थिक रूपमा विकास गर्दै जाओस्, अगाडि जाओस्। भनेपछि हामी सानो सानो नायकको खोजी जरुरी हुन्छ, तर हामीलाई चाहिँ ठुलो नायक, हिटलर जस्तो नायक, मुसोलिनी जस्तो नायक लोकतन्त्रमा हामी चाहिँदैन। त्यो वाञ्छनीय पनि हुँदैन र यो आवश्यक पनि छैन।
लोकतान्त्रिक नायकहरू खोज्नको लागि त अब सार्वजनिक संवाद र विमर्शहरू हुनु पर्यो। सार्वजनिक संवाद र विमर्शका प्लेटफर्महरू चाहिँ निर्वाध चल्नु पर्यो। तर अब ती प्लेटफर्महरू, त्यस्ता विमर्शका केन्द्रहरू चाहिँ कमजोर कमजोर हुँदै जाने अनि सामाजिक सञ्जालमा आधारित घृणाको राजनीति जुन दक्षिण एसियामा पनि देखिन्छ, युरोप अमेरिकामा पनि अलिअलि देखिन्छ, त्यसको बाछिटा नेपालसम्म नआउने कुरै भन, त्यो बढ्दै बढ्दै जाने। यसो हुँदा त तपाईँले भने जस्तो लोकतान्त्रिक नायकको खोजी नहुने अनि जोबाट लोकतान्त्रिक नायक जन्मिन्छ, जुन दलहरूबाट जन्मिन्छ भन्ने अपेक्षा गरिरहेको छ ती दलहरू नै दलदलमा फस्ने र जनताहरूले चाहिँ जादुको छडी जस्तो नायक खोज्ने।
हो, त्यो जनताहरूले जादुको छडी को नायक खोज्ने प्रवृत्ति जुन हुन्छ नि, त्यो लोकतान्त्रिक विधिहरू, प्रक्रियाहरू यदि कमजोर हुँदै गयो भने, होइन, जस्तै तपाईँले भन्नुभयो त्यो भयो भने त्यस्तो हुनसक्छ। तर नेपालको सन्दर्भमा हामीले के विचार गर्नुपर्ने हुन्छ भने नेपालमा मिडिया अहिले पनि त्यति साह्रो कमजोर भएको छैन र यहाँको नागरिक समाज पनि त्यति साह्रो कमजोर भएको छैन। अहिले पनि हिजो अस्ति भर्खर यहाँ नागरिक आन्दोलनका केही मित्रहरूसँग मेरो कुराकानी भयो 3-4 दिन अगाडि। अनि त्यहाँ हामीले के विचार गऱ्यौँ भन्दाखेरि यो नागरिक समाजले त अब अभियन्ताको रूपमा सीमान्तकृत व्यक्तिहरूलाई अब कहिले के अरे मिटर ब्याजको आन्दोलनमा, कहिले के अरे त्यो नेपालगञ्जको त्यो रुबी खानको जुन आन्दोलन छ, दहेजको आन्दोलनहरू, महिलाहरूमाथि जुन अत्याचार, त्यसको लागि उनीहरू आएर आफ्नो एफिलिएसन जनाइराखेको, सपोर्ट जनाइराखेका छन्। तर त्यति मात्रले पुग्दैन। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि समय समयमा महिनामा एउटा नागरिक विचार, नागरिक बहस पनि हामीले चलाउनुपर्छ भन्ने एउटा नयाँ विचार आइराखेको छ। उनीहरू अगाडि बढाउँदैछन् त्यसलाई। भनेपछि अब जस्तै अब यहाँ मार्टिन चौतारीमा तपाईँको पाक्षिक रूपमा अथवा साप्ताहिक रूपमा छलफलहरू भइराखेको छ। अब यहाँ कान्तिपुरले पनि तपाईँले अब के अरे प्रिन्ट माध्यम मात्रै, छापामा मात्रै होइन, अब श्रव्य दृश्य श्रव्य माध्यमबाट पनि लिखित कुराहरूलाई, प्रिन्टेड कुराहरूलाई चाहिँ आम नागरिक समक्ष पुर्याउनुपर्छ भन्ने जुन जमर्को यहाँ तपाईँहरूले गर्नुभएको छ, त्यो पनि एउटा उदाहरण हो। भनेपछि नेपालमा, नेपाल जस्तो लगभग 3 करोड जनसङ्ख्या भएको देशमा, हिमाल पहाड तराई भएको विकट भौगोलिक स्थिति भएको देशमा जति छलफल र विचारहरूका अवसरहरू छन् र भइराखेका छन्, प्रिन्ट होस् अथवा दृश्य श्रव्य कुरो होस्, त्यो तपाईँको म उदाहरण यो भन्ने गर्छु। बिहारमा जुन मैले यात्रा गरेँ 2022मा सब्याटिकलको टाइममा, त्यहाँ मैले कति 10 करोड कि 11 करोडको जनसङ्ख्या बिहारमा छ, त्यहाँ यिनीहरूको केही पनि उपस्थिति छैन। पटनातिर जस्तो खालको बृहत् किसिमको हाम्रो अनेक किसिमको छलफलहरूको अवसर छ नेपालमा भइराखेको छ, त्यस्तो त्यहाँ केही पनि छैन। एउटा पब्लिकेसन म विद्यार्थी हुँदाखेरि पटनामा तपाईँको 1980sमा, अर्ली 80sमा त्यतिखेर the Indian nation र आर्यावर्त भन्ने छापिन्थ्यो त्यतिखेर, त्यो सब बन्द भइसक्यो। त्यहाँ एउटा म्यागजिन पनि त्यहाँ तपाईँको पब्लिस हुँदैन र यस्तो खालको छलफल युट्युबमा होस् अथवा अरू कुनै माध्यमबाट हुने कुनै पनि छाँटकाट छैन र त्यहाँका बौद्धिक व्यक्तिहरूमा त्यहाँ कुनै पनि इन्ट्रेस्ट पनि छैन। 11 करोड जनसङ्ख्या बिहारले आफ्नो बारे, आफ्नो समाजको बारे, आफ्ना मानिसहरूका बारे, आफ्ना समस्याहरूका बारे जुन एक किसिमको विशिष्ट किसिमको विश्लेषण गर्नुपर्ने हो, त्यो केही पनि छैन। दिल्ली बम्बईले जे दियो त्यही खुराक लिएर त्यहाँ बौद्धिक खुराक लिएर बसिरहेका छन् मानिसहरू। भनेपछि त्यसको तुलनामा त हाम्रो नेपालमा धेरै नै छ र यो अझ पनि शक्तिशाली भइराखेको छ र हुँदै जान्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले भन्नुभयो बौद्धिक विमर्शहरू, पब्लिक इन्टेलेक्चुअलको कुरा पनि हामीले भर्खरै गऱ्यौँ। अब यो पब्लिक इन्टेलेक्चुअल भन्ने यहाँ को हुन् त भन्ने प्रश्न पनि यहाँ जबरजस्ती उठ्छ। अहिले त अब सामाजिक सञ्जालको युग छ, हरेक मान्छे आफ्नो विचार व्यक्त गर्न अथवा आफ्नो विचार संसारभरि पुर्याउन सक्षम छ नि। पहिला चाहिँ विश्वविद्यालयका प्राध्यापकहरू होलान्, अखबारका स्तम्भकार होलान्, पत्रकार होलान्, नागरिक समाजका सदस्य होलान्, ती मात्रै बौद्धिक इन्टेलेक्चुअलहरू हुन्, बौद्धिक विमर्श गर्ने योग्य मान्छेहरू हुन् भन्ने खालको थियो। अब अहिले चाहिँ बौद्धिकहरू को हुन् त, कसले हो त विचारहरू निर्माण गर्ने भन्ने खालको पनि संशय छ। किनभने सोसल मिडियाको पेनिट्रेसन त संसारभरि जस्तै नेपाली समाजमा पनि फैलिसकेको छ।
राइट।
यसले केही दुविधा संशय पैदा गर्छ कि अथवा सामाजिक सञ्जालले गर्ने बौद्धिकता अथवा सामाजिक सञ्जालबाट हुने भइरहेको विचार विमर्शको अभ्यासले झन् यसलाई समृद्ध बनाउँछ कि अथवा होइन सामाजिक सञ्जालले चाहिँ यो चाहिँ विचारलाई विकेन्द्रित गर्छ र चाहिँ सामाजिक सञ्जाल चाहिँ को अल्गोरिदमको जुन प्रणाली छ त्यसले चाहिँ निश्चित मान्छेहरूले त्यसलाई आफ्नो विचारको लागि अथवा घृणा फैलाउनको लागि उपयोग गर्न सक्छन्, जसरी भारतमा भयो।
भारतमा भयो, अमेरिकामा भयो, गत चुनावमा पनि तपाईँको स्लोभाकियाका केही, मेसेडोनियाका केही यङ केटाहरूले पैसा कमाउनलाई त्यो बट पठाउन थाले मेसेजहरू चुनावको बेलामा। रसियाले त प्ले खेल्दै अहिले पनि रसियाले खेल्छ भनेर भनिराखेका छन्। भनेपछि अब सुरु सुरुमा निकै आशा पलाएको थियो जब सोसल मिडिया, सामाजिक सञ्जाल जब आयो अर्ली 21st सेन्चुरीमा, त्यतिखेर चाहिँ यसले चाहिँ निकै स्वतन्त्रता ल्यायो, मानिसहरूलाई चाहिँ बोल्ने अवसर दियो, जो सीमान्तकृत छ, आम मानिस छ जसको पहुँच छैन मिडियामा, तिनीहरूले बोल्ने मौका पायो भनेर निकै मानिसहरूमा आशा थियो। तर कालान्तरमा के देखियो दुई दशकमा भने यसले घृणा पनि उत्तिकै फैलाउँछ अथवा घृणा फैलाउने व्यक्तिहरू पनि बढी हुन्छन् र त्यस्तो खालको एउटा सङ्गठित जमात पनि हुनसक्छ भन्ने कुरालाई अगाडि ल्यायो। भनेपछि अब यसमा चाहिँ के छ भन्दाखेरि यो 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 म त्यसलाई डायलेक्टिकल रूपमा हेर्छु यसलाई। अब त्यो पनि छ, सँगसँगै यसले के गरेको छ भने जो सामाजिक सञ्जालमा संलग्न छैनन् ट्रेडिसनल मिडियाहरू, तिनीहरूमा पनि के भने आवश्यकता के आयो भने हामी पनि त्यसमा जानुपर्छ। किनभने हामी आफ्नो उपस्थिति सामाजिक सञ्जालमा जनाएनौँ भने त्यो हाम्रो लागि हानिकारक हुन्छ र समाजको लागि पनि हानिकारक हुन्छ। जस्तै उदाहरण दिन्छु तपाईँलाई, अब नागरिक आन्दोलनमै हामीहरू संलग्न छौँ दुई चारजना, होइन, सञ्जय उप्रेती हुनुहुन्छ, नारायण वाग्लेजी हुनुहुन्छ, खगेन सङ्ग्रौलाजी हुनुहुन्छ, अरू पनि यङ युवा पुस्ताका व्यक्तिहरू पनि छन्। त्यसमा चाहिँ हामीले के विचार गऱ्यौँ भने सामाजिक सञ्जालमा एउटा केही पोस्ट नागरिक आन्दोलनको पक्षमा, नागरिकहरूको पक्षमा, सीमान्तकृतको पक्षमा राख्यो भने 10 जना त्यत्तिकै अट्याक गर्न आउँछन्। भनेपछि हामीले के विचार गऱ्यौँ भने हामी त अब पढे लेखेका व्यक्ति हौँ, शिक्षित व्यक्ति हौँ, संसार बुझेका छौँ, दुई चारवटा किताब पढेका छौँ, हामीले चाहिँ ती व्यक्तिहरूसँग चाहिँ बिना घृणाको, बिना तिनीहरूकै भाषामा जवाफ दिइकन हामीले चाहिँ तिनीहरूसँग तर्क गर्नुपर्छ। शान्त रूपमा हामीले तिनीहरूलाई काउन्टर आर्गुमेन्ट दिनुपर्छ। हामीले बुझेको, हामीले सोचेको, हामीले पढेको ती कुराहरूलाई ती व्यक्तिहरू जो सामाजिक सञ्जालमा घृणा लिएर आउँछन् तिनीहरूलाई चाहिँ हामीले काउन्टर दिनुपर्छ। चाहे त्यो निहित स्वार्थ बोकेर आउन्, चाहे कुनै पनि पार्टीका के अरे प्रवक्ता हुन्, तिनीहरूलाई चाहिँ हामीले तर्क र प्रमाणका आधारमा तिनीहरूलाई बुझाउनुपर्छ। किनभने तिनीहरूलाई बुझाउँदाखेरि एकजना व्यक्तिले नबुझ्ला, किनभने उसको आफ्नो स्वार्थ होला, उसको आफ्नो पार्टीको स्वार्थ होला, अथवा उसलाई कसैले किनेको छ भने त्यो किनेको व्यक्तिको स्वार्थ होला उसको भनाइमा। तर हामीले तिनीहरूलाई चाहिँ शान्त रूपमा जवाफ दियौँ भने, तार्किक रूपमा प्रमाणसहित त्यो जवाफ दियौँ भने, किनभने हाम्रो ट्रेनिङ त त्यही हो नि त, हामीले दुनियाँभरको 15-20 वर्ष जिन्दगी लगाएर पढेका कुराहरू छन्, त्यसको जवाफ दियो भने हामीले दिएको जवाफ त 10 जनाले हेर्छन्, सुन्छन्, होइन, 10 जनाले त्यसलाई फरवर्ड गर्छन्। भनेपछि ती व्यक्ति मात्रै होइन कि आम मानिसलाई हामीले शिक्षित बनाउने अवसरको रूपमा त्यसलाई प्रयोग गर्न सक्छौँ भनेर हामीले विचार गऱ्यौँ। र त्यसपछि हामीले त्यो अनुरूप व्यक्तिहरूलाई बिना घृणा हामीले जवाफ दिन थालेका छौँ। त्यस्तै कुरा म के भन्छु भने मिडियाका व्यक्तिहरूले पनि गर्नुपर्छ। किनभने मिडियाको व्यक्ति भनेको एउटा के अरे इन्स्टिट्युसनलाइज्ड, ट्रेन्ड र भेटेड, अङ्ग्रेजीमा त्यसलाई भेटेड भनिन्छ। भेटेड भनेको परीक्षित, परीक्षाबाट पास गरेको परीक्षित व्यक्तिहरू हुन्छन्, होइन, एक किसिमको मापदण्ड हुन्छ। त्यो मापदण्ड अनुसार नै जवाफ दिन थाल्यो भने मलाई लाग्छ शिक्षा फैलिन्छ। किनभने हाम्रो समाज अर्को पक्ष मेरो के छ भने म त शिक्षामा लागेको व्यक्ति हो, होइन, सानैदेखि शिक्षामै लागेँ, पढेँ पनि र अहिलेसम्म पढाउँदैछु।
मलाई कस्तो लाग्छ भने हाम्रो समाज जुन छ, हाम्रो देश मा जो हाम्रो देशले अँगालेको शैक्षिक प्रणाली जुन हो, जहाँ मैले आफ्नो 5-7 वर्ष सुरुका दिनहरूमा बिताएँ होइन, कलेजमा प्राध्यापक भएर, लेक्चरर भएर देखेँ बुझेँ। त्यसमा चाहिँ के छ भने हामीले हाम्रा विद्यार्थीहरूलाई समालोचनात्मक चेत, क्रिटिकल थिङ्किङ जसलाई अङ्ग्रेजीमा भनिन्छ, कुनै कुरालाई विश्लेषण गरेर भरपर्दो रिलायबल एभिडेन्सको आधारमा तर्क गर्ने, बहुपक्षलाई लिएर विश्लेषण गर्ने र निष्कर्षमा पुग्ने त्यो प्रणाली त हामीले आफ्नो कक्षाहरूमा शिक्षा प्रणालीमा सिकाएकै छैन विद्यार्थीहरूलाई। र अहिले पनि तपाईँ कलेज युनिभर्सिटीहरूमा त्यस्तो खालको सिकाउने चलन छैन। अब अहिले सुन्छु म मास्टर्सको लेभलमा चाहिँ अब थिसिस लेख्ने चलन आएको छ। त्यो मास्टर्सको विद्यार्थीले अचानक थिसिस कसरी लेख्छ? मलाई कसैले पटना विश्वविद्यालयमा पढ्दाखेरि तँ चाहिँ थिसिस लेख भनेर कसैले भनेको भए म कसरी थिसिस लेख्थेँ? मैले त तपाईँको घरमा त मैले अङ्ग्रेजीमा एक प्याराग्राफ लेख्ने कहिले अभ्यासै गरिनँ, किनभने त्यो अभ्यास त्यो प्रणालीमा छँदै थिएन। मैले त कसरी आफ्नो डिग्री हासिल गरेँ भन्दाखेरि एक क्लासदेखि एमएसम्म घोकेर पढ्यो, अनि 3 घन्टामा 4 घन्टामा जोडतोडले हातले लेख्यो, प्रश्नको उत्तर दियो, अनि त्यसैको भरमा अब कपी कहाँ गयो ठेगान छैन, त्यसैको भरमा जोइन नम्बर आयो आयो होइन, आइए बिए मेट्रिकदेखि लिएर आइए बिए एमए त्यसै गरी मैले गरेँ। मलाई कसैले थिसिस लेख्न भनेको भए कसरी लेख्थेँ म? मैले त 2 अक्षर लेख्न आउँदैन थियो घरमा। भनेपछि हाम्रो शिक्षा प्रणाली पनि त्यही हो। हाम्रो शिक्षा प्रणालीले उत्पादन गरेका युवा युवतीहरू जुन छन् अहिले, तिनीहरू त सिस्टमेटिक किसिमले आफ्नो कक्षामा शिक्षा लिने बेलामा सोच्ने, बहस गर्ने, तर्क गर्ने लिखित रूपमा त्यो त अभ्यास नै गरेका हुँदैन, अनुभव नै गरेका हुँदैन। उनीहरूको डिग्री जाँच दिएर पास गरेको डिग्री हुन्छ। भनेपछि त्यो पनि एउटा त्रुटि हो। त्यसलाई पनि मध्यनजर राख्दै हामीले के गर्नुपर्छ भन्दाखेरि सामाजिक सञ्जालमा कोही तर्क गर्न जान्दैन, उरन्ठोले बोली बोल्छ कसैले भने हामीले तिनीहरूलाई राम्ररी बुझाउनुपर्छ। हामीले आफ्नो तर्कको आधारमा, प्रमाणिकताको आधारमा चाहिँ तिनीहरूलाई कुराहरू बुझाउनुपर्छ र एकजनालाई बुझाउने क्रममा हामीले 10 जनालाई बुझाउनु पर्छ भन्ने लाग्छ मलाई।
जस्तो तपाईँले भन्योभन्दा अलिकति फरक दृष्टिकोण, जुन देशमा रोजगारीको सुनिश्चितता छैन, जुन देशका विश्वविद्यालयमा पढेर कहिले डिग्रीको सर्टिफिकेट हात पर्छ भन्ने कुनै शैक्षिक क्यालेन्डर छैन, जुन देशमा सार्वजनिक स्वास्थ्यका अथवा सार्वजनिक सरोकारका कुराहरूमा अथवा सरकारले दिनुपर्ने प्राथमिक आधारभूत अधिकारका विषयमा सरकारको उपस्थिति शून्य प्राय छ, त्यो देशका युवाहरू 3-3 महिनामा सरकार परिवर्तन भएको देख्छन्, नेताहरूको घृणायुक्त आलोचना र गालीबाहेक सार्वजनिक भाषणहरूमा केही सुन्दैनन्। तिनीहरूले सामाजिक सञ्जालमा नरम भाषा, मिठो भाषा किन प्रयोग गर्छन्? तिनीहरूले त उत्तेजनाकै भाषा प्रयोग गर्छन्, तिनीहरूले त घृणाकै भाषा प्रयोग गर्छन्।
सही कुरा
कल्टिभेसन त त्यही नै छ भन्ने पनि छ कि सर?
हो, एकदम सही कुरा हो। किनभने जस्तो किसिमको भाषा नेताहरूले प्रयोग गर्छन्, जस्तो किसिमको अनुभव ती व्यक्तिहरूको आशा छैन नि त यहाँ। अब यहाँ चाहिँ के भने अब यसको दोष यहाँका शक्तिहरूलाई मात्रै दिएर पुग्दैन, यिनीहरू पनि रेस्पोन्सिबल छन्, यिनीहरू त्यो दायित्व यिनीहरूमाथि पनि जान्छ। तर यो जुन एउटा जुन ग्लोबल जुन एक किसिमको माहौल पैदा भयो, त्यसले गर्दा पनि अब माइग्रेसनहरू बढ्यो, सोसल मिडियाले, भिडियो टकले, टेलिभिजनले, अमेरिका, इङ्ल्यान्ड, वेस्टमा जस्तो भइराखेको छ। नेपालका मानिसहरू जो खुलापन आएपछि बसाइ सरेर गए, युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्डतिर गएर बसे, क्यानाडातिर, उनीहरूको जीवनशैली फेसबुकमा हाल्छन् डेली व्यक्तिले कहीँ गएको। त्यसले गर्दा के भइदियो भने मानिसहरूमा, आम युवाहरूमा एक किसिमको असीमित इच्छा आकाङ्क्षालाई त्यसले जगायो। त्यो असीमित इच्छा आकाङ्क्षाको जागरणले गर्दाखेरि उनीहरूलाई पनि कस्तो भइदियो भने यहाँ त अब मेहनत मैले गरेँ भने त केही पनि हुनेवाला छैन, मैले त अब चाँडै आजको भोलि नै केही हुनुपर्छ भन्ने किसिमको एक किसिमको महत्त्वाकाङ्क्षा पनि जाग्यो र त्यो परिपूर्ति नभएको देख्दाखेरि त्यो फ्रस्ट्रेसन पनि आयो। र अब आफ्ना उदाहरण हेर्छन् को भन्दाखेरि महाजन यत गतः सह पन्था, महाजन भनेको यहाँका नेताहरू हुन्, महाजन भनेको महान व्यक्तिहरू, यहाँका नेताहरू अब यिनीहरू नै त्यस्तो खालको तुच्छ बोली बोल्छन्, बोलीमा एक किसिमको ऊ छैन, लगाम छैन मुखमा, भनेपछि मैले किन लगाम लगाउने? अब तिनै नेता के अरे प्रधानमन्त्री गृहमन्त्री भइराखेका छन् भने बाटो त त्यही हो होइन, के अरे युधिष्ठिरलाई यक्षले सोधे जस्तै। त्यसले गर्दाखेरि त्यो पनि एउटा बलियो पक्ष हो, सही कुरा हो त्यो।
अलिकति तपाईँले लेखेका लेखहरूको हामीले पुराना लेखहरू पढ्यौँ र त्यसमा तपाईँले निर्माण गर्नुभएको विचारहरूलाई पनि हामीले अलिकति हेऱ्यौँ। तपाईँले कुनै लेखहरूमा चाहिँ नेपालको अस्थिरता र गरिबीका लागि यहाँको राजनीतिक नेतृत्व र जनताभन्दा पनि यहाँको नागरिक समाज, बौद्धिक वर्ग, मानवाधिकार कर्मीलाई बढी दोष देखाउनु भएको थियो। तपाईँ त्यो मान्यतामा अहिले पनि त्यस्तै अडिगै हुनुहुन्छ कि अथवा केही बदलाव छ हजुरकोमा?
त्यो मैले किन भनेको भने कुनै पनि हाम्रो जस्तो समाजमा जहाँ कि आम मानिस अहिले त अब के भन्छ त्यसलाई, औसत शिक्षित साक्षर व्यक्तिहरूको सङ्ख्या बढेको छ अहिले। तर साक्षर व्यक्तिहरूको सङ्ख्या बढे पनि हाम्रो जस्तो समाजमा जहाँ कि शिक्षित व्यक्तिहरूको सङ्ख्या कम छ, त्यहाँ जो व्यक्ति शिक्षित छन्, बौद्धिक छन्, तिनीहरूको दायित्व बढेर जान्छ। यो मैले कहाँबाट लिएको भन्दाखेरि एउटा डब्लुबी डुबोइस भनेको अमेरिकामा अफ्रिकन अमेरिकन श्वेत बौद्धिक हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, WEB डुबोइस भन्ने। WE डुबोइसले आफ्नो एउटा किताबमा the souls of black फोकमा उहाँले एउटा धारणा प्रतिपादन, सिद्धान्त प्रतिपादन गर्नुभएको थियो। उहाँले ट्यालेन्टेड टेन्थको धारणा प्रतिपादन गर्नुभएको थियो। उहाँले ट्यालेन्टेड टेन्थ भन्नाले जो जुनसुकै समाज जो पिछडिएको समाज छ, जहाँ शिक्षा छैन, गरिबी छ, त्यो समाजमा जो शिक्षित व्यक्ति हुन्छन्, ट्यालेन्टेड व्यक्तिहरू हुन्छन्, टेन्थ भनेको 10%, जहाँको 10% जो ट्यालेन्टेड व्यक्ति छ तिनीहरूमा चाहिँ विशेष दायित्व आइपर्छ र ती व्यक्तिले चाहिँ समाजलाई ती व्यक्तिहरूले नेतृत्व दिनुपर्छ र नेतृत्व दिँदाखेरि ती व्यक्तिहरूले आफ्नो कर्तव्य अधिकार सँगसँगै कर्तव्य र आफ्नो जुन काम गर्नुपर्ने हो त्यसलाई चाहिँ बिर्सिनु हुँदैन। त्यसै कारण मैले के भने दायित्व बढी भएकोले गर्दाखेरि जब यहाँका बौद्धिकहरू, यहाँका नेताहरू पनि त आभनगार्ड नै हुन्। आभनगार्ड भनेको बुझ्नुहुन्छ नि, अग्रगामी, किनभने अग्रगामी भएर त यी नेता भए, नभए त यिनीहरू पनि कार्यकर्ता भइहाल्थे नि, रहिरहन्थे। तर यी नेता भएको कारण किन भन्दा यिनीहरूमा बुद्धि अलिकति बढी थियो, बोल्न सक्थे, पहिले नै सङ्घर्ष गरे। भनेपछि यी नेताहरूले आफ्नो डेक छोडेपछि त मुलुक कता जाने हो? भनेपछि यिनीहरूमा दायित्व बढी भएकोले गर्दाखेरि जब यिनीहरू दायित्वच्युत हुन्छन्, दोष यिनीहरूमा बढी जान्छ। जस्तै इङ्ल्यान्ड अमेरिकामा एउटा बाइडेनले अथवा ट्रम्पले बदमासी गर्यो भने एउटा ट्रम्प आउँछ, अर्को ट्रम्प अर्को जन्मिन्छ, अर्को बाइडेन जन्मिन्छ, अर्को बराक ओबामा जन्मिन्छ, अर्को जोन अफ केनेडी जन्मिन्छ। किनभने त्यहाँको जुन पूर्वाधार हो, बौद्धिक र संस्थागत पूर्वाधार, तिनीहरूले त्यस्ता खालका नेता बहुतै जन्माउँछ र कोही न कोही त्यो ठाउँमा आउँछ। तर हाम्रो जस्तो देशमा अब एकजना जसमाथि सबैले आशा गरेका छन्, चाहे त्यो रवि लामिछाने होस्, चाहे केपी ओली होस्, चाहे देउबा होस्, चाहे गगन थापा होस्, जसमा मानिसहरूले आश गरेका छन् जो माथि, ती त धेरै छैनन्। किनभने नभए त देउबा सधैँ यत्रो दिनसम्म लिडर भइरहेको थिए अमेरिका भएको भए होइन। अब केपी ओली यत्रो दिनसम्म त्यहाँ धेरै केपी ओलीहरू छन्। भनेपछि यी व्यक्तिहरूले आफ्नो दायित्व राम्ररी निर्वाह गरेनन्, अनुकरणीय काम कुरो गरेनन् भने यिनीहरूमा दोष त्यहाँको भन्दा निकै बढी हुन्छ भनेर मैले यिनीहरूलाई दोष दिएको हो।
तपाईँका लेखहरू पढ्दा चाहिँ कुनै कुनै लेखमा तपाईँ अब नेपालको भविष्यप्रति बडो आशावादी पनि देखिनुहुन्छ, कहिलेकाहीँ चाहिँ होइन यो चाहिँ आशावादी हुने कुनै ठाउँ छैन, जस्तो दिलीप कुमार महतोको प्रकरणमा एउटा तपाईँले लेख्नु भएको थियो, अलिकति निराश देखिनुहुन्थ्यो। आजका बिन्दुमा चाहिँ नेपालमा नयाँ नयाँ दलहरू पनि उदाइरहेछन्, नयाँ नयाँ दलहरू पनि परीक्षा प्रतिपरीक्षा हरेक क्षणमा भइरहेको छ, नयाँ नायकको खोजी पनि सँगसँगै चलिरहेछ। तपाईँ आजका बिन्दुमा चाहिँ नेपालको भविष्यप्रति आशावादी देखिनुहुन्छ अथवा कुनै कुनै लेखमा जस्तै तपाईँ निराशै देख्नुहुन्छ भविष्य?
म चाहिँ आशावादी किन छु भने दुई तिनवटा कारणले। सबभन्दा पहिलो कारण त के छ भने नेपालको जो युवा पिँढी छ नि, त्यो युवा पिँढी निकै परिवर्तनशील युवा पिँढी छ। यसको उदाहरण म के दिन्छु भने अब अहिले त्यो एउटा लेखमा मैले के भनेको थिएँ भने अब एकातिर पार्टीहरू र तिनीहरूका नेताहरू जो पञ्चायतकालमा बढे, हुर्के, जन्मे, तिनीहरूको संस्कार अहिले पनि त्यति केही हदमा वैचारिक रूपमा यिनीहरूले सङ्घर्ष गरेर त्यसको विरुद्ध आए पनि फन्डामेन्टली यिनीहरूको संस्कार चाहिँ त्यही किसिमको रहेको छ। सोचाइ पनि यिनीहरूको पुरानो जमानाको 70-75का वर्षका नेताहरू छन्। यिनीहरूको फन्डामेन्टल ब्रेक जुन छ त्यो यिनीहरूले गर्न सक्दैन। तर यो 10, 15, 20, 25 वर्षमा के पनि भयो भन्दाखेरि नेपालबाट बहुतै सङ्ख्यामा युवाहरू पढ्न गए, भारतमादेखि लिएर अस्ट्रेलिया, इङ्ल्यान्ड, अमेरिका पढ्न गए र तीमध्ये धेरै व्यक्तिहरू फर्केर आउँदै गरेका पनि छन्। त्यसकारण यदि एक व्यक्ति एउटा पाटो बिग्रिन्छ भने त्यहाँ के हुन्छ भने यी युवाहरू मतलब मैले लेखेको एउटा लेखमा बालनको बारेमा लेख्दाखेरिको लेखमा मैले के भने यी युवाहरूले त वास्तवमा नेपालको राजनीतिमा स्थान नै पाएका छैनन्। अब अहिले भर्खर भर्खर अब रवि लामिछानेको पार्टीमा यिनीहरूले दुई चारजनाले स्थान पाए होइन, अब उनीहरूको पनि खिसीचोरी चलिरहेछ, रवि लामिछानेको आफ्नै समस्या होलान्। तर आज एउटा रवि लामिछाने छ भने ले काम गर्न सक्दैन, गल्ती गर्यो बारम्बार, त्यस्तै किसिमको प्याटर्न देखायो भने अर्को धेरै नयाँ पुस्ताका व्यक्तिहरू आउँछन् जो बाहिर पढेका छन् होइन, जस्तै सुमना श्रेष्ठ जस्तै व्यक्तिहरू अथवा वाग्ले, स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू थुप्रै जन्मिरहेका छन् अहिले।
स्वर्णिम वाग्ले,
सब विदेशी युनिभर्सिटीमा पढेर, देश विदेशमा पढेर उनीहरू फर्किन्छन्, केही त फर्किन्छन् यहाँ। त युवा पिँढीले गर्दाखेरि भविष्यमा यहाँको परिवर्तन सकारात्मकमा जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब कस्तो हुन्छ भने 2 steps forward 1 step ब्याकवर्डको जुन कुरा हो नि त्यो यहाँ पनि लागु हुन्छ। केही राम्रा कुरा छन्, केही नराम्रा कुराहरू पनि हुन्छन्, त्यो हुँदै जान्छ। तर बिस्तारै बिस्तारै नेपाली समाज अगाडि बढिराखेको छ भन्ने मलाई विश्वास छ।
तपाईँ झन्डै 5 वर्ष अमेरिकाको एउटा प्रतिष्ठित विश्वविद्यालयको अङ्ग्रेजी विभागको नेतृत्व गर्नुभएको नाताले मैले केही विश्वविद्यालयसँग सम्बन्धित प्रश्नहरू पनि यहाँलाई सोध्न खोजेँ। पछिल्ला दिनहरूमा अमेरिकाका ठुला र प्रतिष्ठित विश्वविद्यालयमा विभिन्न प्रदर्शनहरू भए, खास गरी इजरायल र हमास युद्धलाई लिएर र इजरायलले प्यालेस्टाइनमाथि गरेको आक्रमण र नरसंहारको विषयलाई लिएर त्यहाँ विरोध प्रदर्शनहरू भए। हार्वर्ड र कोलम्बिया जस्ता खुला विचारको मञ्च मान्ने विश्वविद्यालयहरूमा पनि विद्यार्थीमाथि धरपकड भयो, कतिपय विद्यार्थीहरू रेस्ट्रिक्टेड पनि भए। अनि धेरैले संसारभरि विभिन्न लेख रचनाहरू आए, विचारहरू पनि भए। अमेरिकन विश्वविद्यालयमा जसरी विद्यार्थीहरूमाथि विचारकै आधारमा प्रतिबन्ध लगाइयो अथवा सजाय निर्धारण गरियो, त्यसले चाहिँ अमेरिकन विश्वविद्यालयहरूले चाहिँ अब खुला विचार उत्पादन गर्न सक्दैनन् अथवा त्यहाँ सङ्कट छ भन्ने खालको बहस पनि सुरु भयो। तपाईँ त्यहीँ बसेर एउटा विभागीय प्रमुख नेतृत्व पनि सम्हालिसकेको, त्यहीको विश्वविद्यालयहरूलाई हेरिरहनु भएको हुनाले यसलाई कसरी हेर्नुहुन्छ यो घटनालाई?
यो घटना अलिकति बहुतै चाख लाग्दो घटना हो र हामी जस्तो मान्छेलाई न्यायको पक्षमा सधैँ नै वकालत गर्ने व्यक्तिहरूको लागि चाहिँ यो निकै प्रोत्साहित गर्ने घटना हो। साथसाथै यसले अलिकति चिन्तित किन पनि तुल्यायो भन्दाखेरि अमेरिकी समाजमा यी विद्यार्थीहरूमाथि प्रतिबन्धहरू लाग्ने, यिनीहरूलाई सजाय दिने किसिमका कुराहरू पनि आएकोले गर्दाखेरि अलिकति चिन्तित पनि तुल्यायो। तर म यसलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि अमेरिकी समाजमा जुन गत मैले उहाँ पढाउन थालेको चाहिँ के अरे 1990देखि हो,
1990देखि।
1991देखि 2 वर्ष छात्रवृत्तिमा थिएँ, त्यसपछि पढाउन थालेँ। त्यहाँदेखि अहिलेसम्मको युवाहरूलाई मैले पढाउने क्रममा मैले के अनुभव गरेँ भने त्यहाँको जुन शैक्षिक प्रणाली हो, मैले तपाईँलाई जस्तै अब 1960sको जुन मुभमेन्टहरू भए अमेरिकामा, civil rights movement, feminist movement, anti Vietnam मुभमेन्टहरू, त्यस सँगसँगै विश्वविद्यालयमा पढाउने जुन कुराहरू भयो, अश्वेतहरूको बारेमा पढाउने, पोस्ट कोलोनियल उपनिवेशको बारेमा पढाउने, यी सब कुराले गर्दाखेरि एउटा जेनेरेसन तयार भयो र जसको परिणाम अहिलेको जेनेरेसन हो, अहिलेको जुन विद्यार्थीहरू छन्, अहिलेका युवाहरू।
हजुर।
अब ती युवाहरूमा अहिले पढाउँदाखेरि मलाई कस्तो अचम्म लाग्छ भने त्यतिखेरको मेरो विद्यार्थी र अहिलेको विद्यार्थीमा कस्तो लाग्छ भने अहिलेको विद्यार्थीहरू चाहिँ मभन्दा बढी प्रगतिशील छन्, मभन्दा बढी न्यायप्रेमी छन्, अति नै बढी न्यायप्रेमी। कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने यो जुन क्यान्सल मुभमेन्ट छ नि, अब त्यसमा सजिलै जान्छन्। अलिकति मलाई पनि अलिकति रिभर्स हौँ कि अलिअलि यिनीहरू अति गरिरहेका छन् कि अब जस्तै तपाईँभन्दा मेरो विचार फरक भयो र मैले बोल्न चाहेँ भने अब हुनसक्छ म सेन्ट्रिस्ट हुँ अथवा राइट अफ सेन्टर हुँ र जो विद्यार्थी लेफ्टको विचारधारा अगाडि अँगालेको छ त्यसले त्यसको त्यो बोल्नै नदिने त्यसलाई भन्ने किसिमको क्यान्सल कल्चर पनि, निषेध कल्चर पनि त्यहाँ भयो।
निषेध कल्चर।
अनि मलाई त्यो अलि एक्सट्रिम लाग्छ। तर यसको एउटा किन यस्तो भयो भन्दाखेरि मलाई कस्तो लाग्छ भने अमेरिकी समाज एउटा जटिल समाज हो। अमेरिकी समाजका जुन युवाहरू छन्, कलेजमा जाने धनी धनी व्यक्तिका बालबच्चाहरू जाने क्रम छ विश्वविद्यालयमा, उनीहरू त युवा छन्, उनीहरूले केही गुमाउनु छैन। तर जो बिलियनियर भइसक्यो, जो 40-50 वर्ष पुगिसक्यो, जसले आफ्नो एउटा सम्पत्ति जम्मा गरेको छ, जसले आफ्नो शिक्षा जम्मा गरेको छ, जसले गुमाउनु पर्ने हुन्छ, त्यो व्यक्तिहरू स्वतः सेन्ट्रिस्ट हुन्छन् या कन्जर्भेटिभ हुन्छन्। युवा जो हुन्छ, प्रायः जसो युवा तपाईँको प्रगतिशील हुन्छ, किन उनीहरूले त गुमाउनु केही छैन, उसले जम्मा पनि भेला पनि केही पारेको छैन। र त्यो शिक्षा र त्यस्तो खालको एज अनुसारको कुराकानीले गर्दाखेरि युवाहरू प्रायः जसो प्रगतिशील हुन्छन्। र ती युवाहरूले जुन इजरायलको विरुद्धमा लागे ती युवाहरू, त्यसले मलाई निकै भावुक बनायो कि अमेरिकामा पनि यी धनाढ्यका केटाकेटीहरू जो हार्वर्डमा जाने व्यक्ति साधारण परिवारबाट आउँदैन, कोलम्बियामा जाने व्यक्ति जो अन्डर ग्रेजुएट हुन्छ खास गरी त्यो साधारण परिवारबाट आउँदैन। ती व्यक्तिहरू विद्यार्थीहरू गएर तिनीहरूले त्यत्रो खतरा हुँदाहुँदै पनि अहिले पनि गरिरहेका छन् र पछि पनि गर्छन् जस्तो लाग्छ, इङ्ल्यान्डमा पनि। भनेपछि यसले चाहिँ एक किसिमको भविष्य त्यति अँध्यारो छैन। भविष्यमा चाहिँ अब जस्तै अमेरिकामा तपाईँको जुइस लबी छ, जुइस लबी भन्नाले सबै ज्यू एकै खालका छन् भन्ने छैन, त्यसमा ती कन्जर्भेटिभ पनि छन्, इजरायल सपोर्टरहरू पनि छन् र इजरायलका विरोधी पनि छन् जुइसहरूमा। ती व्यक्तिहरू पनि ती विद्यार्थीहरूको तिनीहरूले साथ दिए। भनेपछि त्यसले के देखाउँछ भन्दाखेरि संसारमा न्यायप्रतिको आस्था, न्यायप्रतिको भरोसा र न्याय को पक्षमा लाग्ने व्यक्तिहरू, भविष्यमा व्यक्तिहरू चाहिँ नयाँ जेनेरेसनहरू चाहिँ लागि नै रहन्छ र त्यो क्रम चलिरहन्छ भन्ने जस्तो लाग्छ।
यति बेला अमेरिकन विश्वविद्यालयहरूमा चलिरहेको अर्को बहस भनेको चाहिँ जुन धनाढ्य अर्बपतिहरू, बिलिनियरहरूबाट चाहिँ जुन आर्थिक सहायता विश्वविद्यालयहरूले पाउँछन्, त्यस्तो आर्थिक सहायताबाट छात्रवृत्ति प्रदान भइरहेछ, भवन संरचनाहरू बन्ने कामहरू भइरहेछ। तर धनाढ्यहरूबाट लिने आर्थिक सहायताबाट चाहिँ उनीहरूको प्रभुत्व पनि लादिन्छ अथवा उनीहरूको स्वार्थ पनि विश्वविद्यालयले पुरा गर्नुपर्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ डिफन्डिङको अभियान चलाउनुपर्छ भन्ने खालको कुरा पनि सँगसँगै चलिरहेछ।
राइट।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जबकि नेपालमा त नेपालका सबै विश्वविद्यालयहरू त आर्थिक सहायताको खाँचोमा परिरहेको देखिन्छन्, त्यसबाट नेपाली विश्वविद्यालयहरूले के पाठ सिक्न सक्छन्?
अब नेपाली विश्वविद्यालय त सबभन्दा पहिलो पाठ त के सिक्नुपर्छ भने अमेरिकी विश्वविद्यालयहरूले जस्तै आफ्नो अलुमनाई र यहाँका जो धनाढ्य व्यक्तिहरू छन् तिनीहरूबाट चन्दा लिएर आफ्नो ढिकुटी बलियो पार्ने शिक्षा लिनुपर्छ। अमेरिकामा प्रत्येक विश्वविद्यालय, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, त्यसले आफ्नो अलुमनाई, आफ्ना जुन डोनरहरू छन्, बोर्ड अफ ट्रस्टिजमा जो बसेका छन्, तिनीहरूलाई एप्रोच गर्छन्, वर्षौँ वर्ष तिनीहरूलाई कल्टिभेट गर्छन् र तिनीहरूबाट चन्दा लिन्छन्। हामी पनि चन्दा दिन्छौँ आफ्नो विश्वविद्यालयलाई र आफूले पढेको विश्वविद्यालयलाई। भनेपछि त्यो चाहिँ एउटा पाठ सिक्नुपर्छ नेपालको विश्वविद्यालयले। तर अमेरिकी विश्वविद्यालयमा जसरी यसपालि इजरायली प्यालेस्टिनियन काण्ड भयो, त्यसमा चाहिँ बिलियनरहरूले चाहिँ भिटो लगाए, अब चाहिँ चन्दा बन्द गर्छु म, यसलाई चन्दा दिनु हुँदैन भन्ने, त्यो मारबाट चाहिँ विश्वविद्यालयहरू अमेरिकाबाट जोगिनुपर्छ। किन भन्दाखेरि त्यसले विश्वविद्यालयको इन्टेग्रिटी, अमेरिकी विश्वविद्यालयको इन्टेग्रिटी निकै माथि छ। अमेरिकी विश्वविद्यालय जो ट्याक्स एक्जेम्प्ट छ, होइन, कर के भन्छ त्यसलाई, कर मुक्त, ट्याक्स एक्जेम्प्ट, नन प्रफिट हुने छ अमेरिकामा।
करमुक्त,
अमेरिकाका प्रायःजसो धेरै विश्वविद्यालय, प्राइभेट विश्वविद्यालय बाहेक प्रायःजसो विश्वविद्यालयहरू गण्यमान्य र विश्वसनीय विश्वविद्यालयहरू तिनीहरू चाहिँ नन प्रफिट अर्गनाइजेसनहरू हुन्। ती नन प्रफिट अर्गनाइजेसनहरूको सबभन्दा मौलिक आधार के हुन्छ भन्दाखेरि तिनीहरू आफ्नो ज्ञान आर्जन र ज्ञान बाँड्ने, है, नलेज डिसेमिनेसन र नयाँ नलेज सृजना गर्ने, यी दुईटा क्रियाकलाप बाहेक अरू कसैको डर, धाक, प्रलोभन, दबाबमा पर्दैनन्। किनभने ज्ञान आर्जन गर्नु, नयाँ ज्ञान उत्पादन गर्नु र ज्ञान बाँड्नु, यी कामहरू जुन छन् तिनीहरू चाहिँ टोटली निस्वार्थ हुनुपर्छ र कुनै पनि लोभ लालच र प्रफिटको लोभले यिनीहरू हुनु हुँदैन भन्ने नन प्रफिट अर्गनाइजेसनको एउटा फन्डामेन्टल विचार हो, मतलब आधारशिला हो। त्यो आधारशिलामा कुनै पनि आँच आउनु हुँदैन भन्ने मान्यता रहिआएको छ। त्यसमा यी बिलियनरहरूले के गरेका छन् भने यिनीहरूले आफ्नो सम्पत्तिले गर्दाखेरि donate million million dollar donate गर्छन्। यिनीहरूले चाहिँ विश्वविद्यालयलाई घेर्ने कोसिस गरेका छन्। अब यो सङ्घर्ष चलिराखेको छ। अब यसमा विश्वविद्यालयहरू लाई कजाउन गाह्रो हुन्छ जस्तो मलाई लाग्छ, तर तत्कालको लागि विश्वविद्यालयका जो को उपकुलपतिहरू छन्, चान्सलरहरू छन्, प्रेसिडेन्टहरू छन्, तिनीहरूले चाहिँ तत्कालको लागि अलिकति झुक्ने, जस्तै अब हार्वर्ड मध्यम बाटो लिने कोसिस गरिराखेका छन्।
मध्यम बाटो लिने,
अब यिनीहरूको चोट त चलि नै राखेको छ, तर त्यहाँको जुन अमेरिकामा चाहिँ के छ भन्दाखेरि विश्वविद्यालयमा जुन प्राध्यापकहरू हुन्छन्, टेन्युर्ड प्रोफेसरहरू जुन हुन्छन्, तिनीहरू चाहिँ टेन्युर्ड प्रोफेसरहरूलाई कुनै किसिमको डर हुँदैन। उनीहरूले कुनै फेलोनियस काम गरेनन् भने, होइन, अनैतिक काम गरेनन् भने उनीहरूलाई डर हुँदैन, उनीहरूको जागिर सुरक्षित हुन्छ। जस्तै हाम्रो जागिर सुरक्षित हुन्छ, हामीलाई कुनै प्रेसिडेन्टले चाह्यो भने हटाउन सक्दैन। त्यही हटाउने समय त्यतिखेर आउँछ जब हामीले कुनै साङ्घातिक काम गऱ्यौँ भने। तर हाम्रो वाक स्वतन्त्रताकै लागि चाहिँ कसैले हामीलाई हामीमाथि आँच आउन पाउँदैन। भनेपछि विश्वविद्यालयका प्राध्यापकहरू चाहे हार्वर्ड होस्, कोलम्बिया होस्, ती विद्यालय तिनीहरू टेन्युर्ड हुन्छ, त्यस कारण टेन्युर्डको तिनीहरूको सिक्युरिटी हुन्छ। त्यसले गर्दाखेरि विश्वविद्यालय यिनीहरूलाई कन्डेम गरिरहेको छ। जस्तै कोलम्बिया विश्वविद्यालयको हालको प्रोफेसरले, के अरे प्रेसिडेन्टले हाल सबभन्दा रिसेन्टली कङ्ग्रेसको त्यो हियरिङ कमिटी जो छ त्यसमा गएर भनौँ होइन म त्यसलाई चाहिँ दिन्न, एउटा विभागको प्रमुख थियो जसले प्यालेस्टाइनको पक्षमा बोलिरहेको थियो, त्यसलाई चाहिँ हटाउँछु, विद्यार्थीहरूमा रेस्ट्रिक्सन लाउँछु भनेर भनिदिइछिन् महिला। त्यो चाहिँ ब्रिटिस महिला हो, इजिप्सियन मूलकी ब्रिटिस महिला। अब प्राध्यापक जुन सेनेट जो थियो त्यसले युनानिमसली पास गर्यो, त्यसलाई कन्डेम गरेर डिनाउन्स गर्यो। भनेपछि त्यो क्रम त्यहाँ चलिराखेको छ। त्यहाँ जुन चेक एन्ड ब्यालेन्स हुन्छ नि, अमेरिकाको सबभन्दा राम्रो पक्ष के भने त्यहाँ हरेक ठाउँमा तपाईँको चेक एन्ड ब्यालेन्स हुन्छ, चाहे त्यो युनिभर्सिटी होस् चाहे कङ्ग्रेस होस्। अब तत्कालको लागि कसैले अब मेकार्थिजम ल्याउला, मेकार्थिजमको नाम सुन्नुभएको छ नि, 1950s एउटा जोसेफ मेकार्थी भन्ने थियो, विस्कन्सिनको सेनेटर, त्यसले चाहिँ रेड स्केयर भनेर त्यसले चाहिँ धेरै मानिसहरूलाई, प्राध्यापकहरूलाई, पब्लिक इन्टेलेक्चुअलहरूलाई यो कम्युनिस्ट हो भनेर मुछ्न थाल्यो उसले।
हो।
अनि तिनीहरूको जागिर गयो, कसैको के भयो। तर त्यसलाई पनि मेकार्थीलाई पनि के अरे मात गर्ने एउटा पत्रकार थिए, त्यसले चाहिँ उनको भण्डाफोर गरिदियो, यो मान्छे यस्तो हो, यसको विश्वसनीयता छैन भनेर तिनको एक्सपोज गरेर तिनलाई लास्टमा मात गर्दै। भनेपछि तत्कालको लागि अब त्यहाँ केही हुनसक्छ, विद्यार्थीहरूको रेस्ट्रिक्सन हुनसक्छ। अब युनिभर्सिटीहरूको कर्पोरेटाइजेसन बढेको छ, किन भन्दाखेरि युनिभर्सिटीहरूले बढी बढी अब पैसा त कमाउनु पर्यो, युनिभर्सिटीहरूले रिसर्च गराउँछन्, फन्डिङ लिन्छन् बिलियनरहरू कर्पोरेसनबाट। अब त्यो कर्पोरेसनहरूबाट फन्डिङ लिँदाखेरि चाहिँ कुनै शर्त हुँदैन, आफ्नो जुन फन्डामेन्टल विश्वास हो नन प्रफिटको त्यो फलो गर्नुपर्छ, त्यो प्रोटोकल। अब कतै कतै कस्तो हुन्छ भन्दाखेरि अब धेरै पैसा दियो भने अब त्यसको पनि अलिकति आँख भनिन्छ, हिन्दीमा हुन्छ नि, आँख खाए मुख, मुख खाए आँख लजायो भनेर, मुखले खान्छ आँखा लजाउँछ भने त्यस्तो तत्कालको लागि हुनसक्छ।
सीमाहरू मिचिन सक्छ।
तर त्यहाँको संस्था जस्तो मैले भने इन्स्टिट्युसनहरू यति बलिया छन्, तिनीहरूको जग यति बलियो छ। हार्वर्ड युनिभर्सिटी स्थापना भएको तपाईँको 1636मा, 400 झन्डै 400 वर्ष भनेपछि जगहरू यति बलियो छ कि युनिभर्सिटीहरूको कर्पोरेटाइजेसन बढेको छ। किन भन्दाखेरि युनिभर्सिटीहरूले बढी बढी अब पैसा त कमाउनु पर्यो, युनिभर्सिटीहरूले रिसर्च गराउँछन्, फन्डिङ लिन्छन् बिलियनरहरू कर्पोरेसनबाट। अब त्यो कर्पोरेसनहरूबाट फन्डिङ लिँदाखेरि चाहिँ कुनै शर्त हुँदैन, आफ्नो जुन फन्डामेन्टल विश्वास हो नन प्रफिटको त्यो फलो गर्नुपर्छ, त्यो प्रोटोकल। अब कतै कतै कस्तो हुन्छ भन्दाखेरि अब धेरै पैसा दियो भने अब त्यसको पनि अलिकति आँख भनिन्छ, हिन्दीमा भन्छ नि, आँख खाए मुख, मुख खाए आँख लजायो भनेर, मुखले खान्छ आँखा लजाउँछ भने त्यस्तो तत्कालको लागि हुनसक्छ, तर त्यहाँको संस्था जस्तो मैले भने नि इन्स्टिट्युसनहरू यति बलिया छन्, तिनीहरूको जग यति बलियो छ।
सीमाहरू मिचिन सक्छन्।
हार्वर्ड युनिभर्सिटी स्थापना भएको तपाईँको 1636मा, 400 झन् झन् 400 वर्ष भयो। भनेपछि जगहरू यति बलियो छ कि त्यहाँ टोटली डिसमेन्टल गर्न चाहिँ, भताभुङ्ग पार्न चाहिँ निकै गाह्रो पर्छ।
हामी कुराकानीको अलिकति अन्तिम अन्तिमतिर आइपुगेका छौँ। तपाईँ अमेरिकाको विश्वविद्यालयको नीतिहरूलाई पनि नजिकबाट तपाईँले निहालिराख्नु भएको छ। मैले के जान्न चाहेँ भने नेपालबाट हरेक वर्ष सयौँ विद्यार्थीहरू अमेरिकामा उच्च शिक्षाका लागि पढ्न जान्छन् र अमेरिकन विश्वविद्यालयहरूले पछिल्ला वर्षमा विदेशी विद्यार्थीहरूमाथि अनेकन नीतिहरू बदलावहरू ल्याइरहेका छन्, नीतिहरूमा परिवर्तनहरू गरिरहेका छन्। त्यस्तो नीतिहरूको बदलावले नेपाली विद्यार्थीहरूलाई के फरक पार्छ? अहिले भइरहेका बदलावहरू चाहिँ कस्ता लाग्छन् तपाईँलाई, अलिकति जान्न चाहे।
अहिले त अब अमेरिकामा जस्तै अब त्यहाँको इमिग्रेसन ल जुन छ, अप्रवासन कानुन, अप्रवासन कानुनमा त अब जो विद्यार्थी पढ्न जान्छ त्यसले 20 घन्टा काम गर्न पाउँछ भन्ने छ, त्योभन्दा बढी काम गर्न पाउँदैन भन्ने छ। अब त्यस्तो कानुनहरू त सबै ठाउँमा छन्। पहिले पहिले चाहिँ अब टुरिस्ट भिसामा गएर पढ्नेलाई कन्भर्ट पनि गर्न सकिन्थ्यो, त्यो पनि अब अहिले कति अलिक गाह्रो भएको छ जस्तो लाग्छ। अस्ट्रेलियामा त भर्खर नियम लागू गर्यो पढ्न पाउँदैन भनेर। तर साधारणतया मेरो अनुभवमा विद्यार्थीहरू पढ्न जाँदाखेरि काम भेट्यो भने काम गर्ने राखेका छन् त्यहाँ। अब त्यहाँ पनि एउटा कन्टेस्टेसन चलिराखेको छ। जस्तै तपाईँले हेर्नुभयो साउथ अमेरिकाको सदर्न बोर्डरबाट दक्षिणी जुन सीमा छ त्यहाँबाट हजारौँ हजार मानिस एक दिनमा त्यो इलिगल शरणार्थीहरूको रूपमा प्रवेश गर्ने क्रम, त्यो चाहिँ एउटा ठुलो राजनीतिक मुद्दा बनेको छ यो चुनावमा।
रूपमा प्रवेश गरिरहेका छन्।
अब यो चुनावमा चाहिँ कस्तो भने यो चुनावमा ट्रम्पले जित्यो भने यो अवस्था अझ गाह्रो हुनसक्छ, किनभने ट्रम्पले जितिसकेपछि उसले निकै कडा किसिमको लिन सक्छ, किनभने ऊ अब प्रायः जसो व्यक्तिहरू जुन आइराखेका छन् अहिले सबै अश्वेत व्यक्तिहरू हुन्, होइन, पिपल अफ कलर भनिन्छ नि, एसिया, अफ्रिका, ल्याटिन अमेरिका व्यक्तिहरू हुन्छन्।
आप्रवासन नीतिहरू लिन सक्छन्।
त्यसले गर्दाखेरि ट्रम्पको जुन एक किसिमको सुसुप्त अव्यक्त श्वेत वर्चस्ववाद जो छ उसको, त्यसलाई त्यसले बढावा दिने क्रम जारी रहन्छ। त्यसले गर्दाखेरि अरू कसा त्यो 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 साँघुरो पार्ने स्थिति हुनसक्छ। र अहिलेको लागि चाहिँ तपाईँ विभिन्न ठाउँमा जहाँ अलिकति खुकुलोपना छ, सेल्टर्ड सिटीहरू छन् अमेरिकामै, न्युयोर्क, सिकागो, क्यालिफोर्निया राज्य, यिनीहरूलाई सेल्टर्ड प्लेसेस मानिन्छ। अब त्यहाँ त मानिसहरू त्यहाँ गयो भने विद्यार्थीहरू पनि मैले देखेको फुल टाइम नै काम गरेर आउँछन् त्यो नगदमा। भनेपछि त्यहाँ एक किसिमले एकातिर रेस्ट्रिक्सन हुने पनि सम्भावना बढी छ, तर त्यहाँको खुकुलोपना पनि त्यत्तिकै छ जहाँ कि पढिरहेका छन् विद्यार्थीहरू। त्यही भएर त्यो चाहिँ अब चुनावमा भर पर्ने कुरा हो। कानुन नयाँ यदि यिनीहरूले बनाए भने त्यसमा चाहिँ अब अलिकति बढी नै हुनसक्छ। तर अहिलेको लागि त अमेरिका ठिकै छ। अहिले पनि अमेरिका तपाईँको आप्रवासीकै भरमा चलेको छ। त्यहाँको चाहे इन्डस्ट्री होस् चाहे टेक्नोलोजी होस्, त्यो आप्रवासीकै ऊर्जाले सञ्चालित छ। त्यस कारण तत्कालको लागि म त्यति खतरा देख्दिनँ।
हुन्छ प्रमोद सर, कान्तिपुर कुराकानीमा आएर आफ्ना विचारहरू राख्नुभयो, हामीसँग संवादमा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद इन्भाइट गरेकोमा। Thank you.
Thank you.